फ्याक्ट्रीमा सिमेन्ट कसरी बन्छ र कस्तो खालको सिमेन्टलाई कति मूल्य पर्छ, के को आधारमा चाहिँ मूल्य तलमाथि हुन्छ, यसको बारेमा बुझ्नुहोस्। सबैभन्दा पहिला सिमेन्ट चाहिँ के केले बन्छ, यसको लागि आवश्यक सामग्रीहरू बुझ्नुहोस्। यसलाई चाहिँ विशेष गरी चुनढुङ्गा 60 देखि 65% चाहिँ यसमा चुनढुङ्गा मिसाइन्छ, जसमा चाहिँ क्याल्सियम कार्बोनेटको मात्रा एकदमै धेरै हुन्छ। त्यस्तै यसमा चाहिँ क्ले, त्यस्तै यो काला पत्थर, कोइला र रातो माटो चाहिँ मिसाइन्छ, जसमा चाहिँ अलुमिना, सिलिकाहरू पनि पाइन्छ। र यी सम्पूर्ण सामग्रीलाई मिसाएर सुरुमा चाहिँ यसलाई ग्राइन्डिङ र क्रसिङ गरिन्छ, जसले गर्दा चाहिँ जुन त्यो ठुलो ठुलो ढुङ्गाहरू हुन्छ त्यो पनि सानो सानो टुक्रा बन्छ र त्यसलाई चाहिँ अब कन्भेयर बेल्ट हुँदै त्यसलाई मिक्सिङको लागि र मिलमा चाहिँ लगिन्छ। र यो सिमेन्ट बनाउँदा चाहिँ दुईटा प्रोसेस हुन्छ। एउटा ड्राई प्रोसेस हुन्छ, जसमा चाहिँ पानी नमिसाई सुक्खा नै त्यसलाई चाहिँ मिसाएर बनाइन्छ भने अर्को भनेको वेट प्रोसेस हुन्छ। यसमा चाहिँ पानी मिसाएर त्यसको लेदो बनाएर चाहिँ त्यसलाई अब फर्दर काम चाहिँ गरिन्छ। र यो सम्पूर्ण सामग्रीलाई चाहिँ मिसाइसकेपछि त्यहाँ प्री हिटिङ गरिन्छ र त्यसलाई चाहिँ अब रोटरी क्लिन जुन चाहिँ घुम्ने भट्टा हुन्छ त्यो चाहिँ 1400 देखि 1600 डिग्री सेल्सियससम्मको त्यसमा तापक्रम मेन्टेन गरिएको हुन्छ। र यसको साइजको कुरा गर्दा पनि यसको डायमिटर भनेको 2 देखि 3 मिटर हुन्छ। त्यस्तै यसको लम्बाइ पनि करिब 60 देखि 120 मिटरसम्मको हुन्छ। र यसमा चाहिँ बिस्तारै त्यो जुन घुम्दै जान्छ र यसमा तापक्रम पनि अत्याधिक करिब 1500 डिग्री सेल्सियससम्म हुँदा चाहिँ यो चाहिँ पुरै पग्लिएर त्यो एउटा कम्पाउन्ड जस्तो हुन्छ र यो डल्ला डल्ला बनेर निस्किन्छ, जसलाई चाहिँ क्लिङ्कर भनिन्छ र यही क्लिङ्करबाट नै सिमेन्ट बनाइन्छ। र यो क्लिङ्कर निस्किसकेपछि चाहिँ यसलाई करिब 70 देखि 80 डिग्रीको टेम्परेचरमा चाहिँ यसलाई केही समय कुलिङ गरिन्छ। र अब यसलाई चाहिँ बल मिल, जहाँ चाहिँ हजारौं स्टिल बलहरू हुन्छन् र यो घुम्दा चाहिँ यसको ग्राइन्डिङ भएर यो पिसेर फाइन एउटा पाउडरको रूपमा सिमेन्ट पाउन सकिन्छ। र यसरी अब उपलब्ध भएको पाउडरमा चाहिँ 2 देखि 3% सम्म जिप्समलाई त्यहाँ मिसाइन्छ। जिप्सम मिसाउनुको मेन कारण भनेको चाहिँ त्यसले यो सिमेन्ट जम्ने समयलाई चाहिँ सेटिङ टाइमलाई चाहिँ बढाइदिन्छ। यदि जिप्सम मिसाइएन भने चाहिँ जुन त्यो सिमेन्ट हुन्छ त्यसमा पानी राख्दा बित्तिकै यो चाहिँ जम्ने यस्तो हुन्छ। त्यस्तै अब पिपिसी सिमेन्ट बनाउने भने चाहिँ त्यहाँ फ्लाई एस अथवा खरानी चाहिँ मिसाइन्छ। 20 देखि 30% मिसाएर चाहिँ पिपिसी सिमेन्टको निर्माण गरिन्छ। र अब यसरी बनेको सिमेन्टलाई चाहिँ 50-50 केजीको जुन बोरा हुन्छ त्यसमा प्याकिङ गरेर मार्केटमा पठाइन्छ। र अब मूल्यको कुरा गर्दा ओपिसी सिमेन्टमा चाहिँ जुन त्यो खरानी अथवा त्यसमा फ्लाई एस, भल्क्यानिक एस चाहिँ नमिसाएको हुने भएर यो चाहिँ केही मात्रामा महँगो पर्छ। यसलाई चाहिँ करिब 750 देखि अझ केही बढी मूल्य पर्न सक्छ। त्यस्तै अर्को जुन यो पिपिसी सिमेन्ट हुन्छ यसमा चाहिँ खरानीहरू मिसाएको भएर यसलाई चाहिँ तपाईँले केही कम मूल्यमै करिब 650मै तपाईँले पाउन सक्नुहुन्छ। र यसको प्रयोगको कुरा गर्दा ओपिसी सिमेन्ट चाहिँ विशेष गरी ढलानकै काममा प्रयोग गरिन्छ भने पिपिसी सिमेन्ट चाहिँ प्लास्टरको काममा प्रयोग गरिन्छ। र त्यस्तै यो सिमेन्टको स्ट्रेन्थ अथवा बलियोपनाको आधारमा पनि यसको मूल्य निर्धारण गरिन्छ। विशेष गरी बजारमा चाहिँ 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेडको सिमेन्ट उपलब्ध हुन्छन्, जुन चाहिँ 28 दिनसम्म त्यसको क्युब बनाएर टेस्ट गर्दाखेरि उपलब्ध भएको स्ट्रेन्थ हो। जुन सानो ग्रेडको हुन्छ 33 ग्रेडको सिमेन्टको मूल्य कम हुन्छ भने 43 53 ग्रेडको सिमेन्टको चाहिँ मूल्य बढी हुन्छ।